मेयर साहब, त्यो बगरमा बनाएका संरचनाहरू अहिले त राम्रै छन्, अर्को साल देख्न पाइन्छ कि पाइँदैन। बर्खै पछि चाहिँ तपाईँ बाढीमा खोलामा जुधेर ग्याबिन वाल भर्नुहुन्छ ढुङ्गा बोकेर, अर्को साल रहन्छ कि रहँदैन देख्न थाहा भएन। ती पाइने अवस्थाको अस्पताल बनाउनु पर्यो, त्यो 2 करोडले बन्छ। यसरी खेलाइची गर्नु भएन। र अघि मैले भने यदि मेयरले सक्नुहुन्न, 2081 साल फागुन 27 गते एउटा निर्णय भएको छ। त्यो निर्णयमा के भनिएको छ भने धरान अस्पतालको नाममा भएको जमिन नगरपालिकाको नाममा फर्काउने, बिपीमा गएको, र त्यो ठाउँमा नगर अस्पताल सञ्चालन गर्ने र यसको संयोजक मेयर हर्कराज राई हुने भनेर लेखिएको छ। फागुन 27 गतेदेखि यता आइपुग्दाखेरि 4 महिनाभन्दा बढी भयो। मेयर साहबले कहाँ कहाँ के के पहल गर्नुभयो र उहाँहरूको भिजनबाट 2 करोड फुत्त निकालेर चाहिँ बजेट छुट्यायौँ यो पटक भन्नुहुन्छ। 2 करोडको बजेटले के गर्ने? अघि मैले भने बजेट आउने स्रोतहरू छ, प्रदेश छ, सङ्घ छ, लगायतका विभिन्न सङ्घ संस्थाहरू छन्। उहाँ आफैले सिट्ठी बजाउँदा करोडौँ रुपियाँ झारिदिने चन्दादाताहरू हुनुहुन्छ। त्यतातिर सहयोग जुटाउनु हुँदैन। हामीले के भन्यौँ भने मेयर साहब, त्यो बगरमा बनाएका संरचनाहरू अहिले त राम्रै छन्, अर्को साल देख्न पाइन्छ कि पाइँदैन। बर्खै पछि चाहिँ तपाईँ बाढीमा खोलामा जुधेर ग्याबिन वाल भर्नुहुन्छ ढुङ्गा बोकेर, अर्को साल रहन्छ कि रहँदैन देख्न थाहा भएन। बगरमा अहिले गरेको त विकास, अस्थायी विकास राम्रै देखिन्छ, तर अस्पताल बनाउने सवालमा काम गरिदिनु भयो भने सयौँ वर्ष टिक्छ, सयौँ वर्षसम्म नाम रहन्छ। अहिले हामी जुद्ध शमशेरको नाम लिँदैछौँ। 1992 सालमा उसले बजेट दिएको कुरो, उसले अस्पताल सञ्चालन गर्नको निम्ति धरानीहरूलाई सहयोग गरेको कुरो अहिले हामी स्मरण गरिरहेका छौँ। 100 वर्ष करिबन हुन लाग्दैछ। त्यो ढङ्गको लगानी चाहियो, त्यो ढङ्गको चाहिँ भिजन चाहियो भन्ने कुरो हो। कार्यपालिका सदस्यज्यूहरूलाई बोल्ने वातावरण नै नदिने, कार्यपालिका बैठकहरू एउटा सौहार्दपूर्ण, सहिष्णुतापूर्ण, सद्भावपूर्ण ढङ्गले कहिल्यै सम्पन्न नहुने, यसरी पनि हुन्छ। लागिदिनु पर्यो र धरानमा अस्पताल बनाउने सन्दर्भका कुरा हामी तपाईँहरूका माझमा आइरहनु पर्ने कुरा पनि यिनै हो कि हाम्रो जनप्रतिनिधि स्थानीय सरकारले हामीलाई जुन तहबाट होच्याएर हेरिरहेको छ, अब त्यो होच्याउने अर्घेलाई गर्ने तहबाट हेरिनु हुँदैन र हाम्रो सचेतनाले, हाम्रो यो अभियानले र तपाईँहरूको सचेतता जोडेर अब धरानलाई एउटा स्तरीय अस्पताल निर्माण गर्ने सवालमा घचघचाउनुपर्छ हाम्रो जनप्रतिनिधिलाई र उनीहरूलाई अगाडि बढाउनको निम्ति होस्टेमा हैसे गर्नुपर्छ भन्ने हिसाबले र यो अभियानबाट तपाईँहरू हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने आग्रहलाई हामीले जोड्नको निम्ति तपाईँहरूका माझमा आइपुगेका हौँ। र म यहाँहरूलाई के आग्रह पनि गर्न चाहन्छु भने धरान अस्पतालको इतिहासलाई कोट्याएर हेर्दाखेरि हामी 90 सालदेखि धरानमा अस्पतालको अस्तित्व भएको पाउँछौँ। 1990 सालको महाभूकम्पको बेलादेखि यो धरान अस्पतालमा स्वास्थ्य उपचारको सेवा प्रारम्भ भएको पाइन्छ र 1992 सालमा यो चन्द्रपुर बजार चन्द्र शमशेरले स्थापित गरेको, त्यहाँ नयाँ बजार जुद्ध शमशेरले स्थापित गरिदिएको भन्ने अर्थका कुराहरू इतिहासहरू हामीले सुनिरहँदा पढिरहँदा त्यो अस्पताल पनि जुद्ध शमशेरको पालामा बजेट छुट्याएर बजेट दिएर सञ्चालनमा आएको इतिहास पनि रहेछ। धरान अस्पतालको रूपमा सञ्चालन भएको र त्यहाँनिर त्यो अस्पतालको जमिन त्यो सञ्चालन गर्नको निम्ति हाम्रो ती आसपासमा रहनुभएका नेवार समुदायहरूले जमिन दान गर्नुभएको इतिहास पनि रहेछ। त्यो इतिहास समेत मेटिएको अवस्था छ र त्यहाँ बनिएको एउटा प्रसुति सदन, एउटा मातृ शिशु कल्याण सदन र प्रसुति गृहको नाममा जुन एउटा जगन्नाथ डेटराजको नामबाट छ, त्यो धरानको तत्कालीन मारवाडी अग्रवाल समुदायको तहबाट त्यो बनाइएको रहेछ, तर जमिन उसले दिएको भने होइन भन्ने कुरो देखिएको छ। र त्यो अस्पताल सञ्चालन गर्ने धरानमा 70 बेडको अस्पताल रहेछ। 50 बेडको अस्पताल त जेनरल सेवाको निम्ति थियो भने 20 बेडको अस्पताल चाहिँ सुत्केरी गराउनेहरूका निम्ति, प्रसुति सेवाको निम्ति बनाइएको 70 बेडको अस्पताल रहेछ। त्यो अस्पतालको इतिहास कोट्याएर हेर्दाखेरि हामी के देख्छौँ भने धरान अस्पतालको रूपमा सञ्चालन भएको त्यो अस्पताल कालान्तरमा पूर्वाञ्चल क्षेत्रीय अस्पताल हुँदै सरकारी स्वास्थ्य मन्त्रालय अन्तर्गतको मातहतमा त्यो अस्पताल पुगेको र पछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो मर्ज भएको, गाभिएको भन्ने हामीले पाउँछौँ। र त्यसको स्वामित्व हस्तान्तरण भएको पनि 2074 साल 8 महिना 11 गते हस्तान्तरण भएको हामीले कागजी डकुमेन्ट्सहरूबाट देखिन्छ। हाम्रो त्यो अस्पतालको जमिन बीपी प्रतिष्ठानमा जाँदै गर्दाखेरि गइरहेको अवस्थालाई हेर्दाखेरि पनि हामी के देख्छौँ भने त्यो कुनै व्यक्ति विशेषको नाममा गएको त होइन। बीपी प्रतिष्ठान भनेको कुनै प्राइभेट लिमिटेड एउटा निजी कम्पनी त होइन, त्यो सार्वजनिक संस्थान हो। सार्वजनिक संस्थान जनताकै सम्पत्ति हो र जहाँ प्रधानमन्त्री कुलपति हुन्छन्, जहाँ स्वास्थ्य मन्त्री सहकुलपति हुन्छन्, त्यो अवस्थामा त्यो अस्पताल पनि जनताकै अस्पताल हो भन्ने कुरोमा दुई मत छैन। तर स्वास्थ्य सम्बन्धीको सेवाको हिसाबले के देखिन्छ भने त्यसले विशेषज्ञ सेवा प्रदान गर्ने र विशेषज्ञ डाक्टरहरू उत्पादन गर्ने काम गर्ने हो। त्यसो हुँदाखेरि त्यसको सेवाका विशेष र त्यसको टिचिङ अस्पतालको कन्सेप्टको आधारमा परिचालन हुने त्यो अस्पताल रहेको एकातर्फ छ भने यदि हाम्रो धरान उपमहानगरपालिकाले, स्थानीय सरकारले अस्पताल सञ्चालन गर्ने क्षमता राख्छ र चाहना राख्छ र इच्छा शक्ति छ भने उसले, हाम्रो मेयर त त्यहाँको सिनेट सदस्य पनि हो बीपी प्रतिष्ठानको, र सिनेटको बैठकमा उनले एउटा प्रस्ताव राख्न सक्छन् कि धरानमा धराने जनताहरूले अस्पतालको माग गरेका छन् र त्यसो हुँदाखेरि त्यो पुरानो धरान अस्पतालको त्यो जमिनमा धराने जनताहरूका निम्ति अस्पताल सञ्चालन गर्नको निम्ति सिनेटले सहमति देऊ भनेर त्यो प्रस्ताव लान सक्नुहुन्छ। नाममै ल्याउनु पर्दैन, स्वामित्व नै हस्तान्तरण गर्नु पर्दैन, त्यहाँ स्वास्थ्य सेवा सञ्चालन गर्ने सहमति लिँदा मात्रै पनि पुग्छ। हामीले देखिरहेका छौँ त सरकारी बजेटहरू बगरमा पनि लगानी भइरहेको छ, ऐलानी जग्गाहरूमा पनि लगानी भइरहेको छ भने उहाँका सपनाहरूमा लगानी भइरहेका छन् भने यो त जनताको आवश्यकता हो। धराने जनताको चाहना मात्रै होइन, बाध्यताले चाहिएको अवस्था पनि हो। यो अस्पतालको सवालमा कुन चाहिँ सरकारले, कुन तहको सरकारले लगानी गर्दैन? यदि गर्दैन भने त्यो अवरोधको अवस्था सिर्जना आयो भने हामी जनताहरू यो तहबाट उठेर गएर कहाँ कसरी दबाब सिर्जना गर्नुपर्ने हो, कसरी विरोध प्रदर्शन गर्नुपर्ने हो, त्यो तहसम्म हामी जान तयार छौँ भनेर सन्देश दिनको निम्ति पनि हामी आज यो भेला गरिरहेका छौँ र यो कुराहरू राखिरहेका छौँ।
हुँदाखेरि ती बसभरिका यात्रुहरूलाई राखेर उपचार गर्ने सम्मको हैसियत त हुनु पर्यो नि त। आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य चौकी भन्दा माथि उठेको हुनु पर्यो नि त। हामीलाई त्यो तहको अस्पताल चाहियो जहाँ आकस्मिक सेवा पनि हुनुपर्छ र त्यो सँगसँगै औषधि उपलब्ध गराउने सेवा पनि हुनुपर्छ र ल्याब टेस्टका सुविधाहरू पनि हुनुपर्छ, भिडियो एक्सरे, अल्ट्रासाउन्ड लगायतको सुविधाहरू पनि हुनुपर्छ। त्यति मात्रैले पुग्दैन रहेछ। हामीले भक्तपुरमा देख्यौँ कि त्यहाँको नगर अस्पतालले अक्सिजन प्लान्ट पनि चलाउँदो रहेछ। अक्सिजन प्लान्ट पनि चाहियो, सिलिन्डर किनेर, अक्सिजनको सिलिन्डर किनेर साध्य हुँदैन रहेछ। भक्तपुरमा त केसम्म देख्यौँ भने भक्तपुरका जनताले सिलिन्डर लिएर आयो भने अक्सिजन सित्तैमा भरेर दिने सुविधा पनि रहेछ भने धरानले किन नसक्ने? भक्तपुरमा त जम्मा 9वटा वार्ड छ क्यारे, यहाँ त 20वटा वार्ड छ। त्यो खालको अवस्था छ। त्यहाँको आय स्रोतका कुराहरू एउटा पर्यटन क्षेत्रबाट आउने आय स्रोत भन्दा अन्य आय स्रोतहरूको त्यहाँनिर अभाव छ, कम छ। र पनि त्यहाँनिर शिक्षा स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण लगानी छ। निःशुल्क छ शिक्षा, सम्पूर्ण जनताहरूलाई स्वास्थ्य निशुल्क छ, त्यति मात्रै होइन, घर घरमा वृद्धहरूलाई सेवा दिनको निम्ति स्वास्थ्य कर्मीहरू खटाइएको अवस्था छ। त्यो तहबाट हामी मागिरहेका छैनौँ। कम्तीमा बिमा सेवा अन्तर्गत पर्ने जुन शर्तहरू छ त्यो शर्तको सुविधा अन्तर्गतको अस्पताल त हुनु पर्यो नि त। आकस्मिक स्वास्थ्य सेवा उपलब्ध गराउने, ल्याब टेस्टका सुविधाहरू हुने र त्यसै गरी अल्ट्रासाउन्ड, भिडियो एक्सरे लगायतको सेवा पनि हुने र त्यो सँगसँगै त्यो अस्पतालमा विशेषज्ञ डाक्टरहरूको दरबन्दी र कर्मचारीहरूको नियुक्ति भएको अवस्था पनि हुनु पर्यो भन्ने हो। र आकस्मिक सेवा हुनुपर्ने कुरो त छँदैछ र बिमाले के भन्छ भने आफ्नै फार्मेसी पनि हुनुपर्छ, औषधि उपलब्ध गराउने केन्द्र पनि हुनुपर्छ भन्छ। हामी तपाईँलाई थाहा छ, बीपी प्रतिष्ठानमा हामी धेरै पटक गइसकेका छौँ। हामीलाई ओपिडी सेवामा त हैरान पारेकै छ र डाक्टरले लेखिदिएको पुर्जी अनुसारको औषधि लिन त्यो औषधि काउन्टरमा जेनतेन पुग्यो, उसले हेर्छ र भन्छ छैन, बाहिर जानुहोस् भन्छ। त्यो खालको अवस्थाको अस्पताल खोजेको होइन हामीले। त्यस्तो हो भने त ती नै ठिक छ भन्ने हो। हामीलाई ती औषधि चाहिने, ती पाइने अवस्थाको अस्पताल बनाउनु पर्यो। त्यो 2 करोडले बन्छ। यसरी खेलाइची गर्नु भएन। र अघि मैले भने यदि मेयरले सक्नुहुन्न, 2081 साल फागुन 27 गते एउटा निर्णय भएको छ। त्यो निर्णयमा के भनिएको छ भने धरान अस्पतालको नाममा भएको जमिन नगरपालिकाको नाममा फर्काउने बिपीमा गएको र त्यो ठाउँमा नगर अस्पताल सञ्चालन गर्ने र यसको संयोजक मेयर हर्कराज राई हुने भनेर लेखिएको छ। फागुन 27 गतेदेखि यता आइपुग्दाखेरि 4 महिनाभन्दा बढी भयो। मेयर साहबले कहाँ कहाँ के के पहल गर्नुभयो र उहाँहरूको भिजनबाट 2 करोड फुत्त निकालेर चाहिँ बजेट छुट्यायौँ यो पटक भन्नुहुन्छ। 2 करोडको बजेटले के गर्ने? अघि मैले भने बजेट आउने स्रोतहरू छ, प्रदेश छ, सङ्घ छ, लगायतका विभिन्न सङ्घ संस्थाहरू छन्। उहाँ आफैले सिटी बजाउँदा करोडौँ रुपियाँ झारिदिने चन्दादाताहरू हुनुहुन्छ। त्यतातिर सहयोग जुटाउनु हुँदैन। हामीले के भन्यौँ भने मेयर साहब, त्यो बगरमा बनाएका संरचनाहरू अहिले त राम्रै छन्, अर्को साल देख्न पाइन्छ कि पाइँदैन। बर्खै पछि चाहिँ तपाईँ बाढीमा खोलामा जुधेर ग्याबिन वाल भर्नुहुन्छ ढुङ्गा बोकेर, अर्को साल रहन्छ कि रहँदैन देख्न थाहा भएन। बगरमा अहिले गरेको त विकास, अस्थायी विकास राम्रै देखिन्छ, तर अस्पताल बनाउने सवालमा काम गरिदिनु भयो भने सयौँ वर्ष टिक्छ, सयौँ वर्षसम्म नाम रहन्छ। अहिले हामी जुद्ध शमशेरको नाम लिँदैछौँ। 1992 सालमा उसले बजेट दिएको कुरो, उसले अस्पताल सञ्चालन गर्नको निम्ति धरानीहरूलाई सहयोग गरेको कुरो अहिले हामी स्मरण गरिरहेका छौँ। 100 वर्ष करिबन हुन लाग्दैछ। त्यो ढङ्गको लगानी चाहियो, त्यो ढङ्गको चाहिँ भिजन चाहियो भन्ने कुरो हो। कार्यपालिका सदस्यज्यूहरूलाई बोल्ने वातावरण नै नदिने, कार्यपालिका बैठकहरू एउटा सौहार्दपूर्ण, सहिष्णुतापूर्ण, सद्भावपूर्ण ढङ्गले कहिल्यै सम्पन्न नहुने, यसरी पनि हुन्छ। र यो सवालका कुराहरूमा हामी जनतालाई व्यवस्था गर्नु हुँदैन र यो सवालका कुराहरूलाई बलियो ढङ्गले, सशक्त ढङ्गले हाम्रा वार्ड अध्यक्षहरू ज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले उठाउनु पर्यो र यो सवालमा हामी तपाईँहरू एकजुट हुनु पर्यो। हामी तपाईँलाई के आग्रह गर्न चाहन्छौँ भने बीपी प्रतिष्ठान हाम्रा लागि दक्षिण एसियाकै एउटा ठुलो संस्थाको रूपमा, गौरव गर्न लायक संस्थाको रूपमा त छ, हामीले गर्व पनि गरिरहेका छौँ। तर आजका मितिसम्म तपाईँ हामीले एउटा सिटामोलको चक्की पनि सित्तैमा पाएका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारमा जानुभएको थुप्रै हुनुहुन्छ होला, यहाँहरूले अनुभूति गर्नुभएको छ एउटा सिटामोल सित्तैमा पाएको, त्यो त छैन। र चेलीबेटीहरू सुत्केरी हुँदाखेरि अथवा प्रसुति व्यथा लाग्दाखेरि त्यहाँ जानुहुन्छ, सुत्केरी हुँदाखेरि पाइने गभर्मेन्टले दिने सुत्केरी भत्ता 5,000 को हुन्छ, तपाईँ त्यहाँ 25,000 खर्च गरे पनि 5,000 पाउनु भएको छ, अहिलेसम्म पाएको छैन। र गभर्मेन्टले यो पछिल्लो क्रममा 98वटा औषधि निःशुल्क दिन्छ। त्यो औषधि निःशुल्क पाउनुपर्ने सुविधा बीपी प्रतिष्ठानमा पाउन सकिँदैन। प्रसुति सेवामा पाइने भत्ता, आमा शिशु कल्याणका निम्ति, मातृ शिशु कल्याणका निम्ति आउने भत्ता पाइँदैन। अन्य विभिन्न सुविधाहरू पाइँदैन त्यहाँ। किन पाइँदैन भन्दाखेरि त्यहाँनिर सेवा लिन आउनेहरू नेपाली अनुहार मात्रै हुँदैन, त्यो बिहारदेखि आउने, सीतामढी, झारखण्डदेखि विभिन्न ठाउँबाट आउनेहरू त्यहाँनिर पाउँछौँ हामी, आउँछन्। र हामी देखिरहेका छौँ कि हामी बिहानै अलिकति 8-9 बजेसम्म त्यहाँ पुग्यौँ भने पनि अथवा पुर्जी काट्न जानेहरूले देख्नुभएको होला, त्यहाँनिर हाम्रा बिहारका दाजुभाइ दिदीबहिनीहरू भुइँमा सुतिरहेका हुन्छन्, त्यो ओपिडी, त्यो टिकट काट्ने काउन्टरको वरिपरि त्यो अवस्था छ। र उहाँहरूको आउने भएको कारणले अथवा बीपी प्रतिष्ठानमा विभिन्न ठाउँबाट त्यो उपचारका निम्ति आउने भएको कारणले गर्दाखेरि गभर्मेन्टले दिनुपर्ने, सरकारले दिइरहेको सुविधा पनि त्यहाँनिर हामीले पाइरहेका छैनौँ। यदि हाम्रो छुट्टै अस्पताल धरान अस्पताल बन्यो भने त्यो सुविधा हामीले पाउन सक्छौँ। र अर्को कुरो, धरान अस्पताल चलाउनको निम्ति धान्ने खर्च निकै ठुलो हुँदो रहेछ, समस्या पर्छ भन्ने कुरोहरू पनि स्वाभाविक रूपमा आउन सक्छ। तपाईँहरूलाई एउटा जानकारी गराउँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वास्थ्य बिमा बोर्डले तिर्नुपर्ने रकम कति भन्दाखेरि 75 करोड 60 लाख रुपियाँ बाँकी छ। त्यो त्यत्तिकै बिलमा चढेको अथवा त्यत्तिकै प्रस्ताव गरेको भन्ने होइन। त्यहाँनिर धरानका 1,78,000 जो बिमित सेवाग्राही छौँ उनीहरू त्यहाँ पुगेर सेवा लिए बापत बिमाले तिर्नुपर्ने देखिएको रकम हो। त्यसको अर्थ के भनेको भने धरान अस्पताल भयो भने ती बिमा सेवाग्राहीहरू आउने त यही हो। 1,78,000 जनाले पहिलो पटक आउनुपर्ने त धरानमै हो, धरान अस्पतालमै आउनुपर्ने हो। उनीहरू आउँदाखेरि वर्षको 40-50 करोड त बिमा सेवाबाट आउने रकम हुने रहेछ। बिमाले सित्तैमा गर भनेको त होइन, सबै पेमेन्ट दिन्छ। यी कुराहरू एउटा बजेटको स्रोत हुने देखिन्छ, आय स्रोत हुने देखिन्छ, होइन? यी कुराहरू सँगसँगै हाम्रा जनप्रतिनिधिहरूले अथवा स्थानीय निकायले वर्षै रूपमा वार्षिक बजेट छुट्याउने कुरा मात्रै नभएर के हुन्छ भने स्थानीय सरकारले, जनप्रतिनिधिहरूले अनुगमन गर्ने काम पनि हुन्छ। अनुगमन गर्ने काम मात्रै नभएर उहाँहरूले सिफारिस गरेका बिमारीहरूलाई, विपन्न नागरिकहरूलाई सेवा दिने, त्यहाँनिर निःशुल्क उपचार गराउनु पर्ने जुन सिफारिस हुन्छ त्यो पनि कार्यान्वयन हुन्छ। हामी त के देखिरहेका छौँ भने बीपी प्रतिष्ठानको परिसर अगाडि नै उपचार नपाएर छटपटाएर मर्न लागेका बिरामीहरू पनि देखेका छौँ। यो अवस्था धरान अस्पताल भयो भने न्यूनीकरण हुन्छ भन्ने हाम्रो धारणा हो। र त्यो सँगसँगै ती कुराहरू सँगसँगै के हो भने धरान जतिको सहरमा अब आफ्नो छुट्टै अस्पताल नहुने हो र बीपी प्रतिष्ठानलाई नै फेरि पनि हामीले के अरे यो प्रथम सेवा बिन्दु मान्नुपर्ने हो भने हामीलाई समस्या बाहेक अरू केही हुन्न। केही साथीहरूले के भन्नुहुन्छ भने पटनालीबाट हार्ट एट्याक भएको मान्छेलाई उपचार गराउन यो प्रथम सेवा बिन्दु अथवा धरान अस्पतालमा ल्याउने हो भने त पटनालीबाट ल्याउँदा त मरिहाल्छन्। उहाँहरूले के बुझ्नु भएको छैन भने स्वास्थ्य बिमा सेवा अन्तर्गतबाट सेवाग्राही बनेकाहरूले आकस्मिक सेवा लिनु पर्दाखेरि जुनसुकै स्वास्थ्य केन्द्रमा गएर उहाँहरूले आकस्मिक इमर्जेन्सी सेवा लिन सक्नुहुन्छ। तपाईँ गङ्गालालमै पुग्नुभयो र आकस्मिक अवस्थामा पुगेर सेवा लिन चाहनुभयो, वीर अस्पतालमै पुग्नुभयो, इमर्जेन्सीमा जानुभयो, तपाईँलाई उपचार दिन्छ बिमा सेवा अन्तर्गत। यो अन्तर्राष्ट्रिय नियम हो। यो यहाँ जुन ढङ्गले भनिएको छ त्यस्तो हुँदैन। यहाँ भनेको धरान अस्पताल एउटा प्राथमिक र सेकेन्डरी र प्राइमरी लेभलको जुन मिक्स गरेर बनाइने अस्पताल हुन्छ त्यसमा साह्रै सिरियस अवस्थामा जाने कुरो होइन। तर इमर्जेन्सी सेवा त्यहाँनिर घटनाहरू हुँदाखेरि र विभिन्न नजिक न के अरे अस्पताल बीपी प्रतिष्ठान नहुँदाखेरि त्यहाँ पुग्दाखेरि दिने सेवा चाहिँ चाहिन्छ भन्ने कुरोको हिसाबले आकस्मिक सेवा पनि चाहिन्छ भन्ने कुरो राखिएको हो। र यी कुराहरू यहाँहरूलाई हामीले राखिरहँदाखेरि धरान अस्पतालको सन्दर्भको कुरा हामीले चर्चा गरिरहँदा तपाईहरूलाई धरान अस्पताल आवश्यक छ जस्तो लाग्यो कि लागेन? तपाईहरूलाई धरान अस्पताल चाहिन्छ कि चाहिँदैन त? चाहिन्छ। चाहिन्छ भने चाहिन्छ भन्नुहोस्, चाहिँदैन भने हामीलाई पनि धेरै समय यहाँहरूको लिनु छैन। चाहिन्छ। चाहिन्छ भने अब यो धरानको सहरी अवस्था अनुसार धरानको जुन रूप र जुन स्ट्यान्डर्ड छ त्यो तह अनुसारको अस्पताल धरानमा निर्माण गर्नुपर्छ भन्ने जुन हाम्रो आग्रह हो, यो आग्रहलाई, यो अभियानलाई यहाँहरूले साथ सहयोग गर्नको निम्ति हामीले के भन्दै आएका छौँ भने हाम्रो जनप्रतिनिधिज्यूहरूले वाडाको विकासको भारी पनि बोक्नु भएको छ, विकास गर्नुपर्ने समस्या पनि बोक्नु भएको छ। र त्यति मात्र होइन, तपाईँको घरमा बुढाबुढी झगडा भयो भने झगडा मिलाउने समस्याको दायित्व पनि बोक्नु भएको छ। र अब उहाँहरूले यो जनताको स्वास्थ्य सेवा सम्बन्धी यो समस्या समाधान गर्ने अथवा धरान अस्पताल निर्माणको निम्ति चाहिने पहल कदमी गर्ने भारी पनि बोकिदिनुहोस् भनेर हाम्रो आग्रह हो। र उहाँहरूले यो भारी बोकिदिनु भयो भने बोर्ड बैठकमा उहाँहरू सहजै जानुहुन्छ, वडा सदस्यज्यूहरू नगरसभामा सहजै जानुहुन्छ। हाम्रो त पहुँच हुँदैन, हामी त इन्फर्मेसन सूचना दिने मात्रै हो। र हामी तपाईँले खोइ के गर्नुभयो भनेर खै गर्ने होस्, सचेत भएर सरसल्लाह समेत दिने हो। र त्यसो हुँदाखेरि उहाँको अध्यक्षतामा हामीले उहाँको संयोजकतामा पहल समिति निर्माण गर्ने हामीले विभिन्न वडाहरूमा पनि गर्दै आइरहेका छौँ। र यहाँ पनि वडा अध्यक्षज्यूको संयोजकतामा यो पहल समिति गठन गर्नको निम्ति यहाँहरूको सहमति हामी चाहन्छौँ। यिनै कुराहरू राख्दै कुनै प्रश्नहरू भए फेरि राखौँला भन्ने म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
3 नम्बर वार्डको तर्फबाट यहाँ सबैलाई नमस्कार टक्राउन चाहन्छु। नमस्कार। यो एउटा विडम्बना छ, धरान जहिले पनि हेपा प्रवृत्तिमा परिरहेको छ। यहाँ भएको पहिला पहिलाका सरकारी अड्डाहरू पनि यहाँबाट गए, सबै चिज धरानबाट जहाँ जाँदा एउटा बिपीमा थियो, त्यसमा धराने जनताले एउटा जुन स्वास्थ्य बिमाबाट जुन लाभ लिइरहेको थियो त्यो लाभलाई पनि हटाएर अहिले हामीलाई दुःख दिने काम गरिरहेको छ। र त्यसैको विरुद्धमा तपाईँहरू लाग्नुभएको छ। तपाईँहरू लाग्दै गर्दाखेरि हामी पनि तपाईँहरूको पछि छौँ। र तपाईँहरूले जुन यो अहिले जुन सङ्घर्ष समितिले जुन काम गरिरहेको छ यसको लागि म त सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु। सर्वप्रथम त कुरा के भने धरान नगर अस्पताल हामी बनाउने हो, किन धरानलाई चाहेको पनि छ र हिजो हामीले पनि भन्दै आएको थियौँ हाम्रो पहिलाको पुरानो हस्पिटललाई नै बनाउनु पर्छ भनेर हामीले पहल पनि गरेको थियौँ। तर त्यो जग्गा बिपीको नाममा गइसकेपछि त्यो जग्गाको लागि त अब हामीले फिर्ता ल्याउनु त सकिनँ। त्यो भनेको त माथि सरकारबाट नै आउनु पर्यो। त्यसको लागि पनि हामीले पहल एउटा ललिपप दियो, चक्लेट दियो हामीलाई। त्यो भएर चाहिँ 3 महिनाभित्रमा चाहिँ तपाईँ नगर अस्पताल गर्नुहोस् अनि तपाईँहरूको त्यो स्वास्थ्य बिमा हामी चलाउँछौँ भनेर। र त्यसैमा हामी अहिले नगर अस्पताल नगर अस्पताल भनेर कुदेको कुदेको छौँ। तर नगर अस्पताल बनाउनु त्यति सजिलो त छैन, अर्थकै कुरा होला, जग्गाको कुरा होला। अब यहाँ जग्गा भन्दाखेरि हाम्रो सबैको आँखा त्यहाँ हतार गरेर हामी बनाउने नै हो र हामीलाई आवश्यक हो भने धरान नगरपालिकाको स्वामित्व रहेको जग्गा जुन हाम्रो यो तलको सभागृह भवन छ त्यसलाई पनि हामीले चलाउन सकिन्छ। होइन त चलाउन सकिँदैन भने मेरो हाम्रो व्यक्तिगत धारणा हो, यो 3 नम्बर वार्डको यो सपिङ कम्प्लेक्स पनि धरान नगरपालिकाकै हो र यसलाई पनि हामीले चलाउन सकिन्छ। किनभने यहाँनिर हाम्रो आफ्नै यो भवन हो, यसलाई पनि केही मात्रामा हामीले होला नगरको आम्दानी होला वार्षिक 18-20 लाख रुपियाँ आउँछ। तर त्यो हेर्नुभन्दा पनि पहिला अहिले तत्काललाई चलाउने हो भने यो वार्डलाई पनि चलाउन सकिन्छ र यो वार्डमा चलाउनु हाम्रो सबैले स्वीकृति दियो भने यो वार्डमा हामी सबैजना तयार भएर रेडी हुन पनि आग्रह गर्न चाहन्छु। र यो नगर अस्पताल बनाउँदाखेरि जुन मेयर साहबले 2 करोड भनेर हिजो मात्र फेसबुकमा पनि देख्यौँ हामीले पनि। अब अघि महेश सरले सबै कुरो इतिहास त बताइसक्नु भएको छ, 2 करोडले त हुनेवाला त केही पनि होइन। यसमा धरानी जनताहरू सबै तपाईँहरूलाई साथ दिनेछ, पछाडि हामी पनि छौँ। र एउटा म अभियन्ताज्यूहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू त हिँड्नुभयो, तर सँगसँगै राजनीतिक पार्टीलाई पनि लिएर हिँड्नुहोस् भन्ने मेरो आग्रह हो।
र यो तपाईँहरूको अभियन्ताको सुखद रहोस्। र अहिले हाम्रो यहाँ फ्लोर ओपन हुनेछ र त्यतिखेर उहाँहरूको पनि तपाईँहरूले दुई चारवटा कुरा सुन्नुहोस्, तपाईँहरूले पनि आफ्नो राख्नुभएको कुरामा उहाँहरूले पनि क्वेसन गर्नु सक्ला, त्यसमा तपाईँहरूको दोहोरो संवाद होस् भन्दै मेरो एउटा अहिले यही के अरे बजेटको नै बैठक भएकोले मैले हतार गरेर म तपाईँहरूसँग बिदा लिएँ। हवस्, धन्यवाद, नमस्कार।